टेस्ट किट सोलुसन हो, यो जहाँ पाए त्यहीँ पाइँदैन। यो स्वास्थ्य कार्यालय र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडमा पाइन्छ। यो नुनमा हालिसकेपछि यसको कलर चाहिँ यस्तो खालको देखिन्छ। जस्तो अब हामीले हाल्यौँ, यो पहिला कलरभन्दा फरक आयो नि। यो भनेको चाहिँ यो नुनमा चाहिँ 50 ppm भन्दा 50 ppm iodine छ यसमा। यदि योभन्दा कम भएको खण्डमा चाहिँ आयोडिन छैन भन्ने बुझिन्छ। र विशेष गरी हामीले अब नुनको प्रयोग गर्दाखेरि चाहिँ 2 वर्षसम्ममा चाहिँ नुनमा रहेको आयोडिन सुरक्षित रहन्छ। यदि हामीले प्रयोग गर्ने नुन काहीँ किनेर लिएर गएका छौँ भनेदेखि त्यसमा हामीले यस सम्बन्धी सन्देश पनि लेखेका छौँ र त्यसमा चाहिँ 2 वर्षभित्रमा प्रयोग गरियो भने चाहिँ हामीले पर्याप्त मात्रामा आयोडिन प्राप्त गर्न सकिन्छ। र अर्को कुरो चाहिँ हामीले खाना भरिसके चाहिँ पाकिसकेपछि मात्रै नुनको प्रयोग गर्ने गरियो भनेदेखि सही र पर्याप्त मात्रामा आयोडिन प्राप्त गर्न सकिन्छ। र विशेष गरी आमाले गर्भ रहनु अघि, गर्भावस्थाको समयमा र गर्भावस्थाको पछि पनि नियमित रूपमा आयोडिनयुक्त नुनको प्रयोग गर्नुभयो भनेदेखि आयोडिनको कमीबाट हुने विकृतिबाट हामी सबैजना जोगिन सकिन्छ भन्ने चाहिँ हाम्रो प्रमुख सन्देश पनि छ र उद्देश्य पनि छ।
सरकारले फेब्रुअरी महिनालाई आयोडिन मन्थका रूपमा देशभर मनाउँदै आएको छ। आयोडिनयुक्त नुनको प्रवर्धन तथा यस सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले आयोडिनको कमीबाट हुने विकृति निवारण सम्बन्धी जनचेतना जगाउने उद्देश्य अनुरूप एक महिनाभरि सरकारले आयोडिन मन्थ मनाउने गरेको हो। युनिभर्सल साल्ट आयोडाइजेसनको सदस्य राष्ट्रको हैसियतले नेपालमा सन् 1998 देखि हरेक फेब्रुअरी महिनालाई आयोडिन मन्थ घोषणा गरी आयोडिन सम्बन्धी जनचेतनामूलक कार्यक्रम र गतिविधि सञ्चालन गरिँदै आएको छ। आयोडिनको कमीबाट उत्पन्न विभिन्न विकृतिहरूमध्ये देखिने गलगाँड सन् 1985-86मा 44.2% रहेकोमा सन् 2007मा 0.4%मा झर्न गएको र सो हाल मानिसमा देखिएको छैन। नेपाल सरकारले गरेको सर्वे अनुसार 94.5% 5 वर्ष मुनिका बालबालिकाले उपयुक्त मात्रामा आयोडिन भएको नुन उपयोग गरेको पाइएको छ। चितवनमा पनि साल्ट ट्रेडिङ कर्पोरेसनले आयोडिन मन्थ विभिन्न कार्यक्रम गरी मनाइरहेको छ। आयोडिनको कमीबाट हुने शारीरिक एवं मानसिक कमजोरीका सम्बन्धमा जनचेतनामूलक कार्यक्रमको माध्यमबाट जानकारी दिन शिक्षक, विद्यार्थी, स्वास्थ्यकर्मी तथा जनसमुदायहरूलाई क्रमशः स्वास्थ्य चौकीहरूमा कार्यक्रम, विद्यालय, हाटबजारमा माइकिङ, चेतनामूलक सामग्री वितरण, प्रदर्शनी र स्टल राख्ने जस्ता गतिविधि महिनाभरि सञ्चालन भइरहेको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड चितवनका प्रमुख बुद्धि विनोद दाहालले बताउनुभयो। 10वटा स्कुल स्तरीय कार्यक्रम, स्वास्थ्य संस्थामा 8वटा, हाटबजारमा 3वटा कार्यक्रम र 7 ठाउँमा ब्यानर टाँग्ने, विभिन्न सञ्चार माध्यमबाट प्रचार प्रसार गर्ने कार्यक्रम तय भएको र केही कार्यक्रम सम्पन्न भइसकेको दाहाल बताउनुहुन्छ।
आयोडिन मन्थ 2020 को फेब्रुअरी 1 तारिकदेखिको यो महिनाभरि नै साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले विविध कार्यक्रम गरेर चाहिँ मनाउन लागि छ। हामीले आयोडिन मन्थभरि विद्यालय स्तरीय कार्यक्रम अनि जनस्वास्थ्य कार्यालयहरूमा गएर चाहिँ त्यहाँ आउने सेवाग्राहीहरूलाई चाहिँ सम्झाएर चाहिँ जनचेतना जगाउने कार्यक्रम, स्टल हाट बजारको कार्यक्रम, एउटा र्याली पनि कार्यक्रम हामीहरू गर्छौँ। त्यसपछि तुल ब्यानरहरू टाँस्ने र सञ्चार माध्यममा चाहिँ सन्देशहरू प्रसारण गरेर चाहिँ हामीले आयोडिन मन्थ मनाउन लागि छ। जस अन्तर्गत आजको मितिसम्ममा हामीले 4वटा विद्यालय स्तरीय कार्यक्रम सम्पन्न भइसकेको छ भनेदेखि एउटा जनस्वास्थ्य स्तरीय कार्यक्रम र दुईटा हाट बजार स्तरीय कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। अन्य कार्यक्रमहरू चाहिँ हामीले एउटा कार्यक्रम इच्छा कामना गाउँपालिकामा र अरू कार्यक्रम हामीले यो नवलपरासी जिल्लाको पहाडी बेल्टमा गर्ने कार्यक्रम छ र अन्य कार्यक्रमहरू चितवन जिल्लालाई पनि हामीले समेट्ने हिसाब किताबमा गर्दैछौँ। विशेष गरी आम नेपाली जनमानसमा आयोडिनको कमीबाट हुने विकृति र बचावटको उपायहरूको बारेमा चाहिँ धेरै मानिसहरूलाई अहिले पनि जानकारी नभएको हुनसक्छ। त्यसको लागि चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले आयोडिनको कमीबाट हुने विकृतिबाट बच्नको लागि चाहिँ यसरी जनचेतनामूलक कार्यक्रमहरू चाहिँ विभिन्न सङ्घ संस्था, गाउँपालिका, स्थानीय तहसँग मिलेर चाहिँ एकदम प्रभावकारी रूपमा चाहिँ मनाउन लागि छ।
नेपाल सरकारले विगत 55 वर्षदेखि साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई आधिकारिक विक्रेताको जिम्मा दिएको छ। लिमिटेडले ग्रामीण स्तरसम्म आयोडिन सम्बन्धी जनचेतनामूलक गतिविधिका साथै 2 बालबालिका चिन्ह अङ्कित पाकेट नुन सुलभ मूल्यमा बिक्री वितरण गर्दै आएको छ। आयोडिन मन्थका रूपमा लिएको यो महिनामा आयोडिन सम्बन्धी जनचेतनामूलक सन्देश लेखिएको सपिङ झोला, स्कुल ब्याग, टी सर्ट, पम्पलेट आदि जस्ता सामग्री उत्पादन गरी गाउँ गाउँमा, हाट बजारमा जनचेतना अभिवृद्धि गर्न प्रचार प्रसार र वितरण कार्यहरू गर्दै आएको दाहाल बताउनुहुन्छ। आयोडिनको प्रयोग मानिसले मात्र नभई पशुहरूका लागि पनि अति आवश्यक भएको दाहालको भनाइ छ।
गर्भावस्थामा आयोडिनको कमी भएमा गर्भ तुहिने, मृत बच्चा जन्मिने तथा अपाङ्ग बच्चा जन्मन सक्ने डर बढी हुने, गर्भावस्थामा आयोडिनको कमी भएमा शिशुको दिमागको विकास राम्रोसँग नभई जन्मने बालबालिका लाटो, लठेप्रो, बामपुड्के, बहिरो, लुलो, सुस्त मनस्थितिको हुने उहाँले बताउनुभयो। आयोडिनको कमीले गर्दा बालबालिकाको मानसिक तथा बौद्धिक क्षमतामा सुस्तपन आई पढाइमा समेत नकारात्मक असर पर्ने बताउँदै दाहालले यसको प्रयोग अनिवार्य गर्नुपर्ने बताउनुभयो।